कान्छो भाइले फाइनली बनाइसक्यो है, यहाँ बनाइसक्नु लाग्यो। यो सबै हामीले थुनेको है, यो सबै खोलेको रहेछ होइन। यो चाहिँ अहिले ल गाइस, सरस्वती झरना है, यस्तो छ सरस्वती झरनाको दृश्य गाइस। आज फेरि अस्ति पनि आएको थिएँ, आज चाहिँ हामीले ट्रकै लिएर जानु लागिरहेको छ होइन।
अब ट्र्याक्टर लगाएर ट्रक लिएर हामी चाहिँ भर्खर चिया लागेको हेर्दा पनि तेर्सो लाग्दैछौँ होइन।
ए दिदी भनिदिउँ।
ल एकदमसँगले हामी चाहिँ तिनजना मात्रै यत्रो ठुलो गाडी लिएर हिँडिरहेको छौँ है त। ल ल कोही कोही जानुहुन्छ भने चाहिँ कन्ट्याक्ट गरिहाल्नु होला।
हामी चाहिँ तिनजना मात्रै छ यहाँ। बाजे चाहिँ चट्ट हाम्रो गाडी चलाइरहनु भएको छ।
ट्र्याक्टर लगाएर होइन।
हामी चाहिँ होइन सरर लागेको। ल यही हो बाटो चाहिँ
मैले अस्ति यहाँको यो सडकै भएको थियो।
हो, त्यही हो। ल हामी चाहिँ जाँदैछु सरस्वती झरनाको लागि आज चाहिँ। सरर बाटो रमाइलो छ, यस आउनु होला सबैजना होइन।
ल हामी चाहिँ लाग्दैछौँ गाइस।
सरर ल बाजेलाई पनि जानु मन लाग्यो है बाजे।
त्यही भएर ट्रकै लिएर हिँडेको।
ट्रकै लिएर हिँडिरहेछ हाम्रो बाजेको ट्रक। ल हामी फाइनली आज पनि सरस्वती झरना आइपुगिसक्यो अवस्था छ। यो पछाडि चाहिँ देख्न सक्नुहुन्छ सरस्वती झरना हाम्रो होइन, टर्ट लाएर। ल यता बाजे के भनिदिउँ त, खास गरी बाजेको हाम्रो बाजेको रहरले आएको है।
अब यहाँ त्यही त हो नि, अब यहाँ सरस्वती झरना कस्तो रहेछ भनेर घुम्न आएको, तर रमाइलो रहेछ, पुरै हरियाली, पुरै।
यहाँ जाने भने
अब यहाँ चाहिँ माथिबाट झरिरहेछ झरना सँगसँगै।
पुरै झरिरहेछ होइन। अझै मान्छेहरू आउनु बाँकी छ। अहिले एकछिनमा 1 बजे 1-2 बजीतिर चाहिँ टन्नै हुन्छ यहाँ मान्छे। अहिले चाहिँ हामी अलिकति चाँडो आइपुगेर चाहिँ अलि छैन होइन। त्यही हो, देखाउने छु हजुरहरूलाई। त्यही हो। गयो कान्छा गयो। खुस्क्यो खुस्क्यो। जोड मजा आइरहेको थियो, खुसिहाल्यो। सरस्वती झरना है गाइस। ल अहिले चाहिँ हामी सरस्वती खोलाको दोस्रो झरना चाहिँ आएको छु होइन। दोस्रो झरना चाहिँ माथि, त्योभन्दा ठुलो झरना चाहिँ माथि हो। अनि यहाँ आउँदा पनि के भएको रहेछ भने यो सबै खोलेको रहेछ है यहाँको मान्छेहरूले। कस्तो मान्छेहरू है यहाँ, यही झरनाको लागि आएको हुन्छ होइन। यही झरना चाहिँ यसरी खोलेपछि त को मान्छे आउँछ यहाँ, खोइ यहाँ यो सबै खोलेर छ। अहिले भर्खर यो चाहिँ हामीले बनाएको थुनेर चाहिँ होइन, हामीहरू 6-7 जना मिलेर चाहिँ हामीले चाहिँ थुनेको बनाएको। यो नै मेन यही पोइन्ट चाहिँ खोलेको रहेछ, पानी थिएन। त्यही हो, यसरी चाहिँ नखोलिदिनु होला भन्न चाहन्छु म चाहिँ होइन। हामी यसैको लागि आउनु छ उहाँदेखि दुःख गरेर होइन। यही खोलेपछि त के गर्न आउनु क्या, त्यही भएर कसैले नखोलिदिनु होला। हामीले चाहिँ बहुत दुःखले बनाएको छु होइन, कुरेको छु। त्यही गाइस ल यस्तो छ झरना है, सरस्वती झरना यस्तो छ। हाम्रो केटाहरूले चाहिँ यस्तो दुःख गरेर ढुङ्गा पल्टाएर चाहिँ बनाइरहेको अवस्था छ होइन। धेरै दुःख भयो, यो पुरै खोलेर चाहिँ एकदम समस्या भएको थियो। ल ल ल ल ल ल ल ल ल है, एकदम मेहनतले गरिरहेको छ केटाहरूले। ल झरना झरिरहेको अवस्था छ, यस्तो दामी है, एकदम कञ्चन पानी एकदम सफा है। ल भित्तामा भित्तामा ल है, बहुत दुःख।
छ झर्ना है। ए दियो दियो ल दियो। ल है मेरो कान्छो भाइले फाइनली बनाइसके है, यहाँ बनाइसक्नु लाग्यो। यो सबै हामीले थुनेको है, यो सबै खोलेको रहेछ होइन। यो चाहिँ अहिले हामीले थुनेर चाहिँ यत्रो बनाइसकेको छ। मेरो कान्छो भाइले यहाँ यत्रो बनाइसक्यो। ल यहाँ मेन यहाँ छ है, यत्रो यत्रो ढुङ्गा भदाइले चट्ट हामीले चाहिँ यहाँ बनाइसकेको छ।
ल उता उता।
चट्ट आउनु होला सबैजना फेरि पनि झर्ना होइन। त्यही हो, यहाँको मान्छे अलिकति खराब रहेछ, त्यही भएर पनि सबै खोलेर छ।
ल अब
ल
चाहिँ यहीँ छेउमै पनि स्विमिङ हान्नुहुन्छ है। ल गाइस, छेउदेखि नै ट्याक्क लाएर।
ल यस्तो छ है। ल फाइनली सबैजना आइदिनु होला भन्नु पनि चाहेँ मैले। ल गाइस अब
ल गाइस, ढलेर लाग्ला है।
ल है गाइस, हामी सरस्वती झरना गएर पनि फर्किसकेको अवस्था छ है। हामी चाहिँ चट्ट लाएर यहाँ देख्न सक्नुहुन्छ सरस्वती झरना आउने बाटो चाहिँ यहाँदेखि मासतिर लाग्नुपर्छ है। सिम्बल टार भनेको चाहिँ यो हो, ठुलो बोर्ड है, यो सम्झेर आउनु सक्नुहुन्छ सबैजना सर्ट लाएर होइन। त्यही हो। ल काली टावर भनेको त्यो पर भइहाल्यो होइन। हामी चाहिँ आज दोस्रोचोटि आएको है हामी चाहिँ गाइस। ल सरस्वती खोला, आफ्नै गाउँ आफ्नै ठाउँ है। ल देख्न सक्नुहुन्छ सरस्वती झरना जाने बोर्ड है यो चाहिँ। ल ल गाइस, सर्ट यताबाट आउने सिन्धुली पिपल अन्याङ हुँदै यहाँबाट आएर सर्ट यता लागेपछि हामी चाहिँ मासतिर लाग्नुपर्छ। यो तलतिर गयो भने चाहिँ उता खटारतिर पुगिन्छ। ल है, सिम्बलको बोर्ड हेरेर आउनु सकिन्छ।